जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। ओम महालक्ष्म्यै नमः। यो वर्षमा 16 दिनको महालक्ष्मी व्रतको तिथिमिति के रहेको छ? 16 दिनसम्म व्रत बस्न चाहनुहुन्छ भने विधि के कस्तो रहेको छ, के कस्तो नियम पालन गर्नुपर्छ? 16 दिनसम्म व्रत बस्न सक्नु भएन, हजुरहरू विदेशमा हुनुहुन्छ अथवा स्वदेशमै भएर पनि विभिन्न साह्रो गाह्रो अप्ठ्यारोमा परिराख्नु भएको छ भने 3 दिन मात्रै भए पनि महालक्ष्मीको व्रत बस्न सक्नुहुन्छ। के कस्तो नियम रहेको छ त्यो पनि हजुरहरूले सक्नु भएन 3 दिन पनि भने 16 दिनभित्रमा कुनै न कुनै शुभ कर्म गर्दै अगाडि बढ्दा केही न केही उपाय गर्दाखेरि राम्रो हुन्छ, शुभ फल प्राप्ति हुन्छ भनेर भनिएको छ। हजुरहरू नयाँ व्रत बस्न चाहनुहुन्छ, यसपालिदेखि व्रतको सुरुवात गर्न चाहनुहुन्छ भने यो वर्ष कस्तो छ? हजुरहरू पुराना व्रतालुहरू हुनुहुन्छ भने यो वर्षमा के कसरी पूजा गर्नुपर्छ, पूजा गर्दा यो वर्षमा कति बजे पूजा गर्न शुभ छ, कता फर्केर महालक्ष्मीको पूजा गर्नुपर्दछ, सबै सबै कुराको जानकारी हजुरहरूले सोध्नुभएका प्रश्नको उत्तरका साथमा म टीकाराम पौडेल उपस्थित भएको छु। ओम टिभी नेपाल परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। हजुरहरू नयाँ सदस्य जोडिन चाहनुहुन्छ भने सब्सक्राइब लेखिएको ठाउँमा हजुरहरूले थिच्न सक्नुहुनेछ। राम्रो लाग्दैछ भने ज्ञानको प्रचार हुन्छ, हजुरहरूले भिडियोलाई सेयर गरिदिन सक्नुहुनेछ, ज्ञान बाँडे पुण्य मिल्छ, अरूले पनि थाहा पाउन सक्नुहुनेछ। अब सर्वप्रथम म तिथिमितिको बारेमा जानकारी दिँदैछु। व्रतको थालनीदेखि समापनसम्म हामीले गर्नुपर्ने कर्म र विधिहरूका साथसाथमा कहिलेदेखि कहिलेसम्म चाहिँ व्रत रहेको छ त भन्दा यसपालि भाद्र शुक्ल सप्तमीबाट नै व्रतको सुरुवात गर्नुपर्नेछ। हुन त अष्टमीबाट सुरुवात हुने हो, तर यसपालि तिथिमिति गडबड भएका कारणले गर्दा भाद्र शुक्ल सप्तमीबाट सुरुवात अनि समापन आश्विन कृष्ण पक्षको सप्तमी तिथिमा नै हुनेछ। विक्रम सम्वत 2082 साल भदौ महिनाको 14 गते शनिबार, अङ्ग्रेजी मिति अनुसार सन् 2025 अगस्त 30 तारिकदेखि 16 दिनको महालक्ष्मीको व्रत सुरुवात हुनेछ। अनि भदौ महिनाको 29 गते आइतबार सेप्टेम्बर 14 तारिकको दिनमा 16 दिनको महालक्ष्मीको व्रत समापन गर्नुपर्नेछ। यसपालि समाप्तिको दिनमा पनि राम्रो संयोग जुरेको छ। रवि सप्तमी व्रत पनि परेको छ, अष्टमीको व्रत पनि परेको छ अनि अष्टमी तिथिको श्राद्ध पनि गर्नुपर्नेछ। हजुरहरू नआत्तिनुहोला, कसरी समापन गर्नुपर्नेछ पछि हामीले अर्को भिडियो पनि हजुरहरू समक्षमा राख्नेछौँ। कहिलेकाहीँ तिथिमिति गडबडले गर्दा एक दिन एक दिन गडबड हुन्थ्यो, तर यसपालि 16 दिनमा 16 दिन नै हामीलाई व्रतको दिन प्राप्त भएको छ। त्यसैले अत्यन्त शुभ छ, राम्रो छ। महालक्ष्मीको व्रतले माता भगवतीले व्रत बस्नेवालाका अथवा 16 दिनसम्म भगवतीको स्मरण गर्नेवालाको सम्पूर्ण दुःख कष्ट हरण गरिदिनुहुन्छ। जीवनमा सन्तान सुख सौभाग्य प्रदान गर्नुहुन्छ। जसले शुभ कर्म गर्नुहुन्छ उहाँहरूलाई अवश्यमेव शुभ फल मिल्दछ भनेर यसरी भनिएको छ। 16 दिनको महालक्ष्मीको व्रत बस्नाले युधिष्ठिर, कुन्ती लगायत धेरै धेरै भगवतीका भक्तहरूलाई राम्रो भएको थियो भन्ने कथा प्रसङ्ग आउँछ। सकिन्छ भने महालक्ष्मीको व्रत 16 वर्षसम्म बस्नुपर्दछ। यो अत्यन्त शुभ हुन्छ। 16 वर्षसम्म व्रत बसिसकेपछि मात्र यो व्रतको चाहिँ शुभ फलको अनुभव हामीले गर्न सक्छौँ। हुन त हामीले 1 वर्ष मात्रै पनि बस्न सक्छौँ, 3 वर्ष मात्रै पनि बस्न सक्छौँ, 8 वर्ष मात्रै पनि बस्न सक्छौँ, तर विधि चाहिँ यो रहेको छ। अब 16 दिनको महालक्ष्मीको व्रत बस्न चाहने महानुभावहरूले के गर्ने त म यो बताउँदैछु। अघिल्लै दिनदेखि शुद्धि रहने, घरको सरसफाइ गर्ने, भोजनमा शुद्धता ल्याउने, लसुन प्याज माछा मासु जस्ता व्रतमा त्याज्य चिजहरू नखाने, भगवतीको नाम स्मरण गर्दै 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 अघिल्लो दिनमा शयन गर्नुपर्दछ। अनि यसपालि भदौ महिनाको 14 गते शनिबार 30 अगस्तको दिन सबेरै बिहान उठेर आफूले स्नान गर्नुपर्दछ। सङ्कल्पका साथमा स्नान गर्न सक्नुहुन्छ। त्यस पछाडि शुद्ध राता पहेँला वस्त्रहरू धारण गर्न सक्नुहुन्छ। निधारमा चन्दन तिलक धारण गर्ने, रुद्राक्ष माला अथवा तुलसीका माला आफूले के छ कुनमा श्रद्धा हुन्छ त्यो हजुरहरूले लगाउने। दैनिक पूजन गर्ने ठाउँमा वा हजुरहरूले दैनिक पूजन गर्ने ठाउँ छैन भने कुनै पनि नयाँ ठाउँ हजुरहरूले घरको कोठाको पूर्वपट्टि बनाउन सक्नुहुनेछ। हजुरहरूलाई यो श्रद्धा भयो, अब म 16 दिनसम्म चाहिँ व्रत बस्छु, नित्य पूजा गर्ने ठाउँ त मेरो छैन भन्ने यो भाव आयो भने घरको पूर्वपट्टिको भागमा चाहिँ हजुरहरूले एउटा चौका चाहिँ काठको बनाउन लगाएर ल्याउन सक्नुहुन्छ। त्यहाँ पहेँलो कपडा ओछ्याउने, हात्तीले सेवित भएकी माता लक्ष्मीको फोटा अथवा हजुरहरूले केही प्रतिमा बनाएर ल्याउन सक्नुहुनेछ त्यहाँ स्थापना गर्नका लागि। अब हजुरहरूले बिहानको नित्य समयमा आफूले नित्य पूजा गर्ने ठाउँ छ भने त्यहाँ दियो बालेर त्यस पछाडि गायत्री मन्त्र जाप गर्नुहोला। आफूले कोही मन्त्रहरू लिनुभएको छ गुरुहरूबाट भने त्यो मन्त्र जाप गर्नुहोला। अब त्यस पछाडि हजुरहरूले सूर्यलाई जल दिन सक्नुहुन्छ अथवा नित्य पूजा सकेर पनि बाहिर निक्लिएर सूर्यपट्टि हेरेर पनि सूर्यलाई जल दिन सकिन्छ। अब त्यस पछाडि भगवान श्री गणेशलाई दुबो, चन्दन, फूल, अक्षता चढाउनुहोला। ओम गम गणपतये नमः भनेर चढाउन सक्नुहुन्छ। त्यसपछि हातमा कुश, तिल, जौ लिएर सङ्कल्प गर्ने, आज म फलानु ठाउँमा बस्ने फलानु गोत्रको फलानु नाम गरेको व्यक्तिले आजको दिनबाट 16 दिने महालक्ष्मीको व्रत यथाशक्ति बस्दैछु भनेर हजुरहरूले सङ्कल्प गर्न सक्नुहुन्छ। 3 दिनको मात्रै हजुरहरूले व्रत बस्दै हुनुहुन्छ भने 3 दिन मात्रै म व्रत बस्छु भनेर हजुरहरूले सङ्कल्प गर्ने। हजुरहरूले व्रत नै बस्न नसक्ने अवस्थामा हुनुहुन्छ भने हजुरहरूले म सेवा आराधना मात्रै गर्छु है, बिहान बिहान स्नान गरेर शुद्ध भोजन गर्छु भनेर हजुरहरूले सङ्कल्प गर्न सक्नुहुनेछ। हजुरहरू सङ्कल्प गर्दै खानेकुरालाई पनि जोडेर सङ्कल्प गर्न सक्नुहुन्छ। जस्तै म फल मात्रै खाएर व्रत बस्छु भनेर सङ्कल्प गर्न सकिन्छ, अथवा म त रोगी छु, अशक्त छु, साँझको समयमा एक छाक चाहिँ भोजन गर्छु भनेर हजुरहरूले सङ्कल्प गर्न सक्नुहुन्छ। आफ्नो शक्ति सामर्थ्य अनुसार आफूले सङ्कल्प गर्नुहोला। माछा मासु, लसुन, प्याज आदि म खाँदिनँ, भन्टा, चिचिन्डो, लौका आदि लगायतका मसुरोको दाल जो जो हामीले 16 श्राद्धमा बार्दछौँ त्यो सबै महालक्ष्मीको व्रतमा बार्नुपर्दछ, ब्रह्मचर्यको पालन गर्नुपर्दछ। हजुरहरूले यसरी नै सङ्कल्प गरेर अगाडि बढ्नुहोला। 3 दिनको व्रत बस्नेले पनि 16 दिनसम्म व्रतमा खान नहुने चिजहरू खानु हुँदैन। हजुरहरू नयाँ हुनुहुन्छ भने पनि, हजुरहरू पुरानो हुनुहुन्छ भने पनि नियम यही रहेको छ। अब 16 दिने महालक्ष्मी व्रत नयाँ व्रत बस्नेहरूलाई यो साल कस्तो छ त भन्दा हजुरहरूका लागि अत्यन्त शुभ छ। मजाले यो वर्षदेखि हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। व्रत बस्न चाहनुहुन्छ भने, श्रद्धा भक्ति छ भने। हजुरहरू विवाहित अविवाहित हुनुहुन्छ, कन्याकुमार हुनुहुन्छ, कन्याकुमारी हुनुहुन्छ, नारी पुरुष सबैले यो व्रत बस्न सकिन्छ। सबै लिङ्ग वर्ण सबैका व्यक्तिहरूले। हजुरहरू नयाँ व्रत लिन चाहनुहुन्छ भने मासिक धर्म भयो भने के गर्ने त भन्दा अब यस्तो अवस्थामा चाहिँ यो वर्षमा व्रतको थालनी गर्न फेरि मासिक धर्म भएको अवस्थामा चाहिँ मिल्दैन। जुठो सुत्केरा पर्यो भने नि हजुरहरूको यो प्रश्न आउँछ, त्यो भयो भने पनि नयाँ व्रत थालनी गर्न मिल्दैन। अब त्यस्तो अवस्थामा व्रतको थालनी गर्न भएन। तर हजुरहरू पुराना व्रतालु हुनुहुन्छ, पहिले पहिलेको वर्षमा व्रत बस्दै हुनुहुन्थ्यो भने अब हजुरहरूलाई मासिक धर्म भयो भने आफूले बिहान नित्य स्नान गर्ने अनि भगवतीको स्मरण गर्ने, पूजा आफूले नगर्ने, घरका अन्य सदस्यलाई स्थापना गरेर पूजा गर्न लगाउने, स्थापना गर्नुपर्ने दिनमा स्थापना गर्न लगाउने अनि नित्य पूजा गर्न लगाउने। आफू शुद्धि भइसकेपछि आफूले नित्य अनुसार पूजा गर्ने। आफू चाहिँ अब 4 दिन पुरा भइसकेपछि जब 5 दिनको हुनुहुन्छ हो त्यस पछाडि हजुरहरूले पूजा गर्न सक्नुहुन्छ। तर हजुरहरूलाई जुठो पर्यो, सुत्केरा पर्यो, छिटै 2-4 दिनमा चोखिनेवाला छ भने हजुरहरू नित्य पहिले पहिलेको वर्षमा पूजा गर्नेहरूले आफू चोखिएपछि स्थापना गरेर अगाडि बढ्न सक्नुहुन्छ पूजा गरेर। अब होइन लामो समयसम्म जुठो सुत्केरा पर्यो भने अब यो वर्षमा तपाईँको व्रत भङ्ग भयो, यो सालमा भगवतीको स्मरण गर्नु, कथा सुन्नु, तर पूजा गर्न चाहिँ मिलेन अनि व्रत बस्न मिलेन। यी कुराहरू हजुरहरूले बुझ्नुभयो पक्कै पनि। अब हजुरहरूले बिहानको समयमा यसरी सङ्कल्प गरिसकेपछि त्यस पछाडि नित्य आफूले गर्दै आएको पूजा गर्नुहोला अनि आफूले दिनभरि व्रत बस्दै जाने अनि साथसाथमै पूजा सामग्री पनि तयारी गर्दै जाने, किनभने अब साँझ प्रदोषकालमा माता लक्ष्मीको पूजा गर्नुपर्ने हुन्छ। अब व्रत बस्नेहरूले अथवा पूजै मात्र गर्न चाहनेहरू सबैले हजुरहरूले ठिक पार्ने सामग्रीहरू के के रहेको छ त भन्दाखेरि रक्षाबन्धनको धागो हजुरहरूले ल्याउन सक्नुहुन्छ, यस्तो हातमा बाँध्ने जो मौली हुन्छ यस्तो।
यो रातो खालको हजुरहरूले यस्तो प्रकारको ल्याउन सक्नुहुन्छ। ऐना, काइँयो, चुरा, धागो आदिको 16 श्रृङ्गारले युक्त भएको प्याकेट ल्याउन सक्नुहुन्छ। रातो अबिर, कमलगट्टाको माला, कौडी, धानको लाभा, ल्वाङ, सुकमेल अनि हजुरहरूले माता लक्ष्मीलाई चढाउनका लागि एउटा साडी पनि ल्याउन सक्नुहुन्छ। आफ्नो गच्छे सामर्थ्य अनुसार चुनरी ल्याउन सक्नुहुन्छ। लक्ष्मी नारायणको प्रतिमा हजुरहरूले बनाउन लगाएर ल्याउन सक्नुहुन्छ। हात्तीले सेवित भएकी माता लक्ष्मीको फोटो मात्रै भए पनि हजुरहरूले ल्याएर त्यही फोटोमा चन्दन अक्षताहरूले पूजा गरेर पनि अगाडि बढ्न सक्नुहुन्छ। चन्दन, फुल, अक्षता, धूप, दीप अनि त्यस पछाडि चाहिँ दुध, दही, घिउ अनि सखर, मह लगायत हजुरहरूले नरिवल लगायत पूजाका सामग्रीहरू सबै जे जति जुट्छ आफूले जुटेको ठिक पार्न सक्नुहुन्छ। यसरी दिनभरि व्रत बसिसकेपछि बेलुका आफूले बिहान नित्य पूजा गर्नुभएको जो फुलपातीहरू हुन्छ नि, ती फुलपातीहरूलाई चाहिँ हटाउने, फुलहरूलाई चाहिँ आफूले शुद्ध केहीमा उठाउने अनि सफा बनाउने। अब नित्य पूजा गर्ने ठाउँमा त हजुरहरूले दियो कलश गणेश स्थापना गर्नुभएकै हुन्छ। यदि छैन, हजुरहरू नयाँ व्रतालु हुनुहुन्छ, नित्य पूजा पनि गर्ने ठाउँ थिएन, गर्नुभएको थिएन, तर श्रद्धा आयो, अब 16 दिनसम्म चाहिँ म व्रत बस्छु भन्ने भाव हजुरहरूलाई आएको छ भने मैले अगाडि पनि भने, हजुरहरूले घरको पूर्वपट्टि एउटा चाहिँ चौकामा कपडा ओछ्याएर दियो कलश गणेश स्थापना गर्नुभएको हुन्छ। बिहानै स्थापना गर्नुपर्छ। हजुरहरू पूर्वपट्टि फर्किने, पूर्वपट्टि फर्किसकेपछि आफ्नो चाहिँ दाहिने हातबाट पहिले दियो स्थापना गर्ने, मुनि आसन दिनुपर्छ चामलको कुनै पनि प्लेटहरूमा चाहिँ अथवा दुनामा राखेर, अनि त्यस पछाडि हजुरहरूले गणेशलाई स्थापना गर्ने अनि कलशलाई स्थापना गर्दै जाने यसरी उँभो। अनि दियो कलश गणेशको र आफ्नो चाहिँ बिचमा त्यहाँ ठाउँ रहन्छ नि, हो यहाँनिर एउटा ठुलो घडा श्रृङ्गार्ने, मजाले चाहिँ आफूले अबिरहरू लगाउने अनि वस्त्रहरू बेर्ने, त्यहाँ पञ्चपल्लव लगाउने, बर, पिपल, डुम्री, पाखरी, आँप, यिनीहरूका। अब हजुरहरूले यो ताजा ताजा भेट्नु भएन भने किन्न पाउँछ पसलमा, हजुरहरूले त्यो ल्याएर घडा सजाउनु होला। अनि हजुरहरूले चाहिँ दियो कलश गणेश राखेको जो कलश हुन्छ त्यसमा मुखमा नरिवल राखिदिन सक्नुहुन्छ एउटा। अनि हजुरहरूले जो ठुलो घडा राख्नु भएको छ नि माता लक्ष्मीलाई स्थापना गर्नका लागि, हजुरहरूसँग फोटो मात्रै छ माता लक्ष्मीको भने अब हो यो घडामा हजुरहरूले फोटो यसरी अड्याउन सक्नुहुनेछ अनि माथिबाट चाहिँ नरिवल राखिदिन सक्नुहुन्छ। अथवा हजुरहरूसँग माता लक्ष्मीको मूर्ति छ भने हजुरहरूले एउटा थालीमा अष्टदल आउँछ भने बनाउनु होला, आउँदैन भने चाहिँ आफूले चाहिँ चन्दन थोरै राख्ने अथवा आफूले चाहिँ यसरी ओम पनि बनाउन सक्नुहुन्छ बिचमा, भएन भने तिल पनि राख्न सक्नुहुन्छ। अनि त्यसमाथिबाट हजुरहरूले मूर्ति राख्नुहोला त्यो चाहिँ थालीमाथि। अनि हो यो थाली चाहिँ कहाँ राख्ने त भन्दा अब अहिले बनाउनु भएको जो कलश छ नि, हो यो कलशको मुखमा, बिचको घडाको कलशको मुखमा। अब त्यहाँ नरिवल त्यतिखेर चाहिँ राख्न मिल्दैन फेरि, किन त्यो थाली अडिँदैन। फोटा मात्रै राख्नु भएको छ भने नरिवल राख्ने, होइन भने त्यो नरिवल चाहिँ तल माता लक्ष्मीको जो घडा बनाउनु भएको छ हो यो घडाको कलशको फेदामा राखिदिने। अब त्यस पछाडि हजुरहरूले छेउमा 16वटा ग्रन्थि भएको धागो बनाउनुपर्छ। यस्तो चाहिँ रातो मौली ल्याउनु भएको छ, त्यसलाई 16वटा गाँठा बनाउने। अनि हो यो 16वटा गाँठा बनाएको ग्रन्थि पनि माता लक्ष्मीको छेउमा राखिदिने हजुरहरूले। अब यसरी दिनभरि व्रत बस्दै सामग्री ठिक पार्दै आएर माता लक्ष्मीको पूजा बेलुका साँझमा प्रदोष कालमा अत्यन्त शुभ मानिएको छ। त्योभन्दा अगाडि नै यहाँ माथि जो जो मैले अघि सामग्रीहरू बताएँ, यी सामग्रीहरू ठिक्क बनाएर हजुरहरू बस्न सक्नुहुनेछ। अनि जब सूर्यास्त हुन्छ, सूर्यास्त भइसकेपछि प्रदोषकालको समयमा पूजा गर्नुपर्छ। त्यसका लागि शुभ समय रहेको छ, सूर्यास्तको समय रहेको छ बेलुकाको 6:25। अब त्यस पछाडि प्रदोषकाल सुरुवात हुन्छ, 8:47 प्रदोषकाल रहनेछ। हो यो बिचमा हजुरहरूले माता लक्ष्मीको पूजा गर्नुहोला। अब पूजा गर्नुभन्दा अगाडि हामीले के के गर्नुपर्छ त भन्दा सर्वप्रथम दीप बाल्नुपर्छ, दियो बाल्नुपर्छ। दियो बालेर भगवान श्री गणेशलाई चन्दन, फुल, अक्षता, दुबो चढाउनु पर्दछ, ओम श्री गणेशाय नमः भनेर। अब यस पछाडि हजुरहरूले हातमा जल, कुश, तिल, जौ राखेर सङ्कल्प गर्नुहोला। कुश भएन भने दुबो राख्न सक्नुहुन्छ, मैले बारम्बार भन्दै आइरहेको छु। आफू बसेको ठाउँ सम्झिनुहोला, आफ्नो गोत्र सम्झिनुहोला, आफ्नो नाम के हो, म फलानु ठाउँमा बस्ने फलानु चाहिँ गोत्रको अथवा गोत्र कि मेरो फलानु नाम यो हो, आजको दिनदेखि चाहिँ यसरी यसरी मैले माता लक्ष्मीको व्रत बस्दैछु 16 दिनको भने 16 दिन, अथवा व्रत नै बस्न सक्नु भएन भने पनि बिहान मैले यसरी स्नान गर्नेछु, यसरी चाहिँ भोजन यो चिज खाएर अथवा नखाएर कुन हिसाबले हजुरहरूले व्रत बस्न सक्नुहुन्छ। आफूले चाहिँ के खाएर, फल मात्रै खाएर व्रत बस्न सक्नुहुन्छ कि जल मात्रै खाएर बस्न सक्नुहुन्छ कि अथवा चाहिँ साँझमा अथवा बेलुका एक छाक भोजन खाएर व्रत बस्न सक्नुहुन्छ कि, आफूले त्यो सबै कुराहरू भनेर म यो यो चिज त्याग गर्नेछु भनेर अनि मलाई चाहिँ सुख शान्ति समृद्धि प्राप्ति होस् हे माता लक्ष्मी, यसका लागि मैले व्रत बस्दैछु, पूजा गर्दैछु भनेर हजुरहरूले त्यो जल लक्ष्मीको छेउमा छोडिदिनु होला। त्यस पछाडि दियो कलश गणेशको पूजन गर्नुहोला। चन्दन फुल अक्षता धूप दीप नैवेद्य पञ्चोपचार षोडशोपचार जे छ आफूले पत्रम पुष्पम फलम तोयम। अब त्यस पछाडि माता लक्ष्मीलाई घडामाथि थालीमा स्थापना गर्नुभएको छ अथवा फोटामा स्थापना गर्नुभएको छ भने त्यहाँनिर हजुरहरूले पूजा गर्नुहोला। पहिले वरिपरि माता लक्ष्मीका सम्पूर्ण चाहिँ गणहरूलाई भनेर आफूले चन्दन फुल अक्षता राखिदिने। त्यस पछाडि ओम महालक्ष्मी नमः भनेर यो मन्त्र उच्चारण गरेर आफूले आवाहन गरेर कुशको टुक्रा राखिदिने, नभए फुल राखिदिने। अनि त्यस पछाडि चाहिँ पञ्चोपचार षोडशोपचारले पूजा गर्ने। एउटा कचौरामा जल राख्नुहोला, एउटा कचौरामा अथवा दुनामा चाहिँ हजुरहरूले अर्घ्य बनाउनुहोला। अर्घ्यमा थोरै हजुरहरूले दही राख्नुहोला, अनि पानी, दुध, कुशका टुक्रा अनि सर्स्यौँ, दुबो, तिल, अक्षता, एउटा फल राखिदिनु होला। अर्घ्य भयो। अनि अर्को कचौरामा आफूले शुद्ध जल राख्नुहोला। अब यसरी हजुरहरूले पञ्चोपचार बनाउन आएन भने यति मात्रै बनाउन सक्नुहुन्छ अनि पञ्चामृत बनाउनु होला एउटा कचौरामा। यसरी आफूले पाद्य अर्घ्य आयो भने चढाउनु होला, आएन भने त्यहाँ जे जे छ ती कुराहरूलाई आफूले चढाउने, चाहिँ कचौरामा भएको जल चढाउने, अनि अर्घ्य चढाउने, फेरि चाहिँ जल चढाउने, अनि त्यस पछाडि चाहिँ पञ्चामृत चढाउने, फेरि शुद्ध जल चढाउने। अब त्यस पछाडि चन्दन फुल अक्षताले पूजा गर्ने। अनि जो 16वटा ग्रन्थि भएको धागो छ नि, हो 16वटा ग्रन्थि भएको धागोमा गहुँका दानाहरू छन् भने 16वटा गहुँका दानाहरू अगाडि नै ठिक पारेर राख्नुपर्ने हुन्छ, त्यो चढाउने। धनियाँ 16वटा छन् भने एक एकवटा 16वटा ग्रन्थीमा एक एकवटा चढाउँदै जाने। हो त्यसरी यी कुराहरू रहेका छन्। षोडशोपचारले अघि बनाएका चिजहरूले पाद्य अर्घ्यसहित पञ्चामृतले हजुरहरूले पूजन गर्ने। धानको लाभा छ, धनियाँ छ, कमलगट्टाको माला छ, के के छ हजुरहरूले चढाउँदै जाने। श्रृङ्गारका सामग्रीहरू हजुरहरूले चढाउन सक्नुहुन्छ। ऐना, चुरा, पोते, रिबन, गाजल, रातो कपडा, साडीहरू हजुरहरूले चढाउन सक्नुहुन्छ। ओम महालक्ष्मी नमः भन्दै चढाउनु होला। धूप दीप नैवेद्य अर्पण गर्नुहोला। त्यस पछाडि हात धोएर हजुरहरूले साबुदानाको खिर बनाउनु भएको छ अथवा बतासाहरू बनाउनु भएको छ अथवा सेता मिठाईहरू केही बनाउनु भएको छ अथवा के बनाउनु भएको छ नैवेद्यका रूपमा त्यो अर्पण गर्नुहोला। फल अर्पण गर्नुहोला। केही भएन भने मिश्री पनि चढाउन सक्नुहुन्छ, केही भएन भने। त्यस पछाडि हजुरहरूले चाहिँ आफूले केही द्रव्य दक्षिणा चढाउन सक्नुहुनेछ, पान सुपारीहरू चढाउन सक्नुहुनेछ। विशेषतः श्रीफल भनेर एउटा नरिवल चढाइदिन सक्नुहुन्छ। अनि कपुर आरती गर्नुहोला, पुष्पाञ्जली गर्नुहोला भनेको पुष्प चढाउनुहोला। पुष्पमालाहरू छन् भने माला चढाइदिनु होला। क्षमा माग्ने। त्यस पछाडि यी कर्महरू अब प्रत्येक दिन गर्दै अगाडि बढ्ने। प्रथम दिन यी सामग्रीहरूले पूजा गरेर अन्य दिनमा चन्दन, फुल, अक्षता, धूप, दीप, नैवेद्य आदिले षोडशोपचारले पञ्चोपचारले मात्र पनि पूजा गर्न सकिन्छ। प्रत्येक दिन बिहानको समयमा सामान्य पूजा गरेर माता लक्ष्मीको पूजा बेलुका साँझमा अत्यन्त शुभ मानिएका कारणले गर्दा साँझमा चाहिँ मजाले पूजा गर्नुहोला। 16वटा ग्रन्थीको जो धागो छ नि, धागोमा 16वटा चाहिँ गाँठा बनाइएको छ, त्यसको पनि प्रत्येक दिन पूजा गर्नुहोला। साँझमा माता लक्ष्मीको पूजन स्थलमा दियो बाल्ने, तिलको तेलमा अथवा सूर्यमुखीको तेलमा अथवा गाईको घिउमा हजुरहरूले बत्ती बालिदिन सक्नुहुनेछ। सकिन्छ भने 16 सुते बत्ती बालिदिनुहोला। आफूले चाहिँ पूर्वपट्टि फर्काएर बालिदिन सक्नुहुनेछ। बिहान बेलुका माता लक्ष्मीको चाहिँ पूजा गर्दाखेरि पूर्वपट्टि फर्केर अथवा उत्तरपट्टि फर्केर पूजा गर्न सक्नुहुनेछ। अनि मन्त्र जाप गर्दाखेरि पनि पूर्वपट्टि फर्केर उत्तरपट्टि फर्केर मन्त्र जाप गर्नुहोला। यो मन्त्र लक्ष्मी गायत्री मन्त्र हो, यो मन्त्रको जाप गर्नुहोला। ओम महालक्ष्मी च विद्महे विष्णुपत्नी च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। यो भएन भने बीज मन्त्र ओम श्रीम ह्रीम श्रीम कमले कमलालय प्रसिद्ध प्रसिद्ध ओम श्रीम ह्रीम श्रीम महालक्ष्मी नमः, यो मन्त्रको जाप गर्नुहोला। भएन भने ओम महालक्ष्मी नमः यो जाप गर्नुहोला। प्रत्येक दिन कथा श्रवण गर्नुहोला। लक्ष्मी स्तोत्र, श्री सूक्तहरू हामीले धर्ममार्ग च्यानलमा पनि राखिदिएका छौँ। ओम टिभी नेपालमा पनि छ होला, पक्कै हजुरहरूले त्यहाँ गएर श्रवण गर्न सक्नुहुनेछ। अब यसरी नै अन्तिम दिनसम्म पूजन गर्दै जाने। अनि यसपालि व्रतको समापनको दिन रहेको छ भदौ महिनाको 29 गते आइतबार सेप्टेम्बर 14 तारिकको अन्तिम दिनमा हजुरहरूले व्रतको समाप्ति गर्नुपर्नेछ। अन्तिम दिन विशेष पूजन गर्न सके ब्राह्मण बोलाएर हवन तर्पण मार्जनसहित विधि पुरा गर्ने, लक्ष्मी मातालाई अर्घ्य निवेदन गरेर उत्तर फर्केर दम्पति सहित भएर आफूले चाहिँ पूजन गर्नु राम्रो हुन्छ। पति पत्नी दुवैजना भएर प्रार्थना गरेर पूर्ण पात्र गर्नु। अनि दम्पति पूजन भनेको ब्राह्मण दम्पतिलाई बोलाएर पूजन गर्नु सकिन्छ। 16 नभए 4 जना, नभए पनि 16 कन्यालाई आफूले पूजन गर्ने, भोजन खुवाउने, भएन भने पनि एकजना ब्राह्मण ब्राह्मणीलाई बोलाएर आफूले चाहिँ विशेष पूजनसहित केही द्रव्य दक्षिणाहरू गर्ने, दान दक्षिणाहरू गर्ने, 16 प्रकारका चिजहरू, फलहरू, फुलहरू आफूले चढाउने, दान गर्ने, गरिब दिनदुखी असहाय वृद्ध वृद्ध आदिलाई सेवा गर्ने, दान गर्ने, यसरी अगाडि बढ्ने। अनि अन्तिममा भगवानलाई चढाएको जलफल ग्रहण गरेर बेलुका आफूले चाहिँ साँझबत्ती बालेपछि भोजन ग्रहण गर्न सक्नुहुनेछ। अब अन्तिम दिन पूजन सकिएपछि फुलपाती नदीमा सेलाउन सक्नुहुन्छ। यसरी 16 वर्षसम्म पुर्याउन सके माता लक्ष्मीको अनन्त अनन्त कृपा रहन्छ, धन सम्पत्ति शक्ति समृद्धिमा वृद्धि हुन्छ भनेर भनिएको छ। भिडियोलाई सेयर गरेर सबै सामुन्नेमा पुर्याइदिनुहोला। जय।